सेक्स गर्ने बित्तिकै पिसाब गर्न मिल्छ कि मिल्दैन? धेरै मानिसहरूलाई थाहा नै छैन सेक्स गर्ने बित्तिकै पिसाब गर्न मिल्छ कि मिल्दैन भनेर। पुरुषले के गर्ने, महिलाले के गर्ने, कुन बेलामा पिसाब गर्नुपर्छ र कुन बेलामा पिसाब गर्न मिल्दैन, आज यही विषयमा जानकारी दिन गइरहेको छु। किनकि आजकल धेरै व्यक्तिहरू पिसाब मार्गको संक्रमण भएर बारम्बार अस्पताल धाइरहेको अवस्था छ, गर्भ नबसेर हैरान हुनुहुन्छ। यो समस्याले महिला पुरुष दुवैलाई त्यत्तिकै सताएको छ। कति त भन्न नसकेर वा लाज मानेर वा डरले अरूलाई भन्न पनि नसक्ने, अस्पतालमा गएर जचाउन पनि नसक्ने भएको कारणले रोग लुकाउँदा ठुलो समस्यामा परेको र यसै कारणले बाँझोपनाको शिकारसम्म पनि भएका छन्। हाम्रो समाजमा प्राय यस्ता कुराहरू कसैसँग पनि सोधिँदैन र बताइँदैन। आफूलाई पनि म यो कार्यको लागि जान्ने नै छु जस्तो लाग्छ र महसुस हुन्छ र कसैलाई सोधिँदैन। त्यसैले पनि समस्या धेरै परिरहेको हो, होइन त? हामी सबैले मोबाइल त चलाएकै छौँ, मोबाइलमा पनि कति धेरै एप्स हामी एकैपल्ट खोल्छौँ र आफ्नो काम गर्छौँ। त्यस्तै हाम्रो शरीरमा पनि धेरै अङ्गहरू मिलेर बनेको छ। यो धेरै अङ्गहरूले काम पनि फरक फरक गर्छ, तर कतिपय अवस्थामा एउटै अङ्गले धेरै किसिमका कामहरू गर्नुपर्ने अवस्था पनि हुन्छ। जस्तै हाम्रो घाँटीले गर्ने काम भनेको खाना निल्ने, श्वास लिने, टाउकोलाई सहारा दिने काम गर्दछ हो। यस्तै पुरुषको लिङ्गले पनि धेरै काम गर्दछ, जस्तो सेक्स गर्ने, पिसाब गर्ने र वीर्य स्खलन गर्ने गर्दछ। तर यो काम एकैपटक हुँदैन, पालै पालो हुन्छ। जस्तै महिलाको पनि भेजाइना छ, भेजाइनाले बच्चा पनि जन्माउँछ, पिसाब पनि गर्छ र सेक्स पनि गर्छ। हाम्रो दुईवटा हातहरू छन्, तर यो दुईवटा हातले एकैपटक दुईतिर यसरी दुईतिर काम गर्न सकिन्छ। दुईवटा हातले एकैपटक दुईवटा काम गर्न सक्दैन, किनकि हाम्रो दिमाग एउटा छ र दुई तिनवटा कामको लागि एकैपटक अर्डर गर्न पनि गाह्रो हुन्छ। जस्तै म अहिले बोलिरहेको छु र म अर्को बोली फेरि बोल्न सक्दिनँ, यही बेलामा यही समयमा अर्को बोली आउँदैन, मस्तिष्कले अर्डर नै त्यसै गरी दिएको हुन्छ। पुरुषहरूको लिङ्गले पनि सेक्सको बेलामा पिसाब गर्न सक्दैन र पिसाब गरिरहेको बेलामा सेक्सको लागि खडा हुन सक्दैन। सेक्स गरिसकेपछि तुरुन्त इरेक्ट पनि हुँदैन। त्यसैले सबै अङ्गले निश्चित समयमा निश्चित काम मात्र गर्न सक्छ। किनकि यो पिसाब जुन आउने नली हुन्छ, यो नलीमा एउटा भल्भ हुन्छ, यो भल्भले आवश्यकता अनुसारको काम गर्छ। जस्तै यो पिसाबको नली यो भित्रबाट आएको छ, यो युरेथ्रा हुँदै यहाँबाट बाहिर निस्किन्छ, तर यहाँ बिचमा वीर्यवाहिनी नली जोडिएको हुन्छ। यौन सम्पर्कको बेलामा, स्खलन हुने बेलामा यताबाट आएको वीर्यलाई यहाँबाट पठाउनको लागि यो नली यहाँबाट भल्भ उता पल्टिने र पिसाब गर्ने बेलामा यतापट्टिको भल्भ यतापट्टि पल्टिने, यस्तो काम गरिरहेको हुन्छ। तपाईले सेक्स गर्ने बेलामा यता पिसाबको थैलीतिर टालिएको हुन्छ भने पिसाब गर्ने बेलामा वीर्य थैलीतिर मुख टालिएको हुन्छ। यदि तपाईले सेक्स गरे लगत्तै पिसाब गर्ने हो भने तपाईको वीर्यवाहिनी नली सक्रिय भइरहेको हुन्छ। वीर्यवाहिनी नली सक्रिय भइरहेको अवस्थामा यो भल्भले यता आएर टाइट गर्न सक्दैन, किन तपाईले पिसाब गर्छु भन्ने त सोच राख्नुभयो, तर भल्भ यता आएर वीर्यवाहिनी नलीलाई टाइट गर्न सक्दैन र उनले शुक्रवाहिनी नलीलाई टाइट गर्न नसकेको कारण मूत्र थैली पनि राम्ररी खुल्न सक्दैन। अघि टालिएको थियो, अब अहिले त्यो हल्का रूपमा मात्रै, थोरै रूपमा मात्र खुल्ने भयो। त्यो थोरै रूपमा खुलेको कारण पिसाब तपाईँको एकदम सानो धारा आउँछ, जुन सानो धारा आएको कारण तपाईँले मन लाएर पिसाब गर्न सक्नुहुन्न, पिसाब अड्किन्छ, दुख्छ, यस्तो समस्याहरू हुन्छन्। जब यस्तो बेलामा तपाईँले पिसाब गर्नुहुन्छ भने अघि शुक्रवाहिनी नली पनि एक्टिभ थियो, अहिले तपाईँले पिसाब नलीलाई चाहिँ एक्टिभ गराउनु भयो। यो अवस्थामा यताबाट पिसाब आइरहेको छ र यता शुक्रवाहिनी नली पनि एक्टिभ छ भने पिसाबमा रहेका कीटाणुहरू शुक्रवाहिनी नलीभित्र पस्न सक्छ। यदि यो भित्र गयो भने यसले पिसाबमा इन्फेक्सन गराउन सक्छ र मूत्र मार्गमा पनि यसले इन्फेक्सन गराउन सक्छ, समस्या ल्याउन सक्छ। त्यसैले पुरुषले सेक्स गरेको कम्तीमा पनि 15 मिनट पछाडि पिसाब गर्नुपर्छ। अर्को कुरा, पुरुषले यौन सम्पर्कको बेलामा जहिले पनि कन्डमको प्रयोग गर्नुपर्छ। यदि कन्डमलाई प्रयोग गर्ने हो भने कन्डम प्रयोग गर्दा लिङ्गको छालालाई जहिले पनि पछाडितिर पल्टाएर मात्र कन्डमको टुप्पामा रहेको जुन सानो भाग हुन्छ, औँलाको टुप्पो जस्तो यस्तो भाग हुन्छ, त्यो भागलाई च्याप्प यसरी औँलाले समातेर त्यहाँभित्र रहेको हावालाई बाहिर फालेर मात्र अनि त्यस पछाडि कन्डम लगाउने गर्नुपर्छ। यसो गर्दा कन्डम फुट्ने डर हुँदैन, नत्र भित्र हावा बस्यो भने कन्डम फुट्ने डर हुन्छ।
नुहाउँदा जहिले पनि लिङ्गको छाला पल्टाएर सफा गर्नुपर्छ, किनकि यही लिङ्गको छालाभित्र देखिने सेतो लेउ जस्तो पदार्थले नै महिलाको पाठेघरमा क्यान्सर गराउने प्रमुख कारक तत्त्वको रूपमा काम गरिरहेको हुन्छ। त्यसैगरी महिलाले यौन सम्पर्क गरिसकेपछि पिसाब गर्नु राम्रो हुन्छ, किनभने महिलाको युरेथ्रामा कुनै पनि भल्भ रहेको हुँदैन, त्यहाँ कुनै पनि अर्को नली आएर जोडिएको हुँदैन। माथितिर रहेको हुन्छ युरेथ्रा भने तलतिर रहेको हुन्छ भेजाइनाको ओपनिङ। अब यो तल्लो भागबाट सेक्स भइरहेको हुन्छ। यदि माथिबाट पिसाब आएर पिसाब गरियो, पिसाब भयो भने त्यो पिसाबले बरु यहाँ यौन सम्पर्क गर्दाखेरि जुन कीटाणुहरू, जुन ब्याक्टेरियाहरू प्रवेश गरेको हुन्छ त्यसलाई बरु मार्ने काम गर्छ। यसले गर्दा यौन सङ्क्रमण हुनबाट पनि केही हदसम्म बचाउने काम गर्छ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।